नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपालमा बेरुजुको अवस्था झन्झन बढ्दै, कुल बेरुजु 7 खर्ब 55 अर्ब पुग्यो। एक वर्षमै थपियो 88 अर्ब 9 करोड। जेनजी आन्दोलनमा कागजात जल्दा 1.5 खर्बको लेखा परीक्षण प्रभावित।
सरकार गठन भएको 1.5 महिना बित्दा पनि मन्त्री परिषदले अझै पाएन पूर्णता। मन्त्रालयको संख्या घटाएर 18 बनाए पनि 3 मन्त्रालय प्रधानमन्त्रीकै काँधमा, गुप्तचर विभाग फेरि प्रधानमन्त्री मातहतमा।
मध्य मनसुनमा वर्षा कम हुने पूर्वानुमानका बीच 2 लाख बढी जनसङ्ख्या प्रभावित हुने अनुमान। सबै निकायलाई तयारी अवस्थामा रहने गरी जिम्मेवारी तोकियो। काठमाडौँ महानगरले थाल्यो पूर्व तयारी।
विश्वव्यापी चर्चाका बीच ट्रम्पको चीन भ्रमण ठोस सम्झौता बिनै सम्पन्न। चीनसँग उत्कृष्ट व्यापार सम्झौता भएको भनाई। इरानलाई सैन्य उपकरण नदिन चीनले प्रतिबद्धता जनाएको ट्रम्पको दावी।
र एन्फा नेतृत्वमाथि राखेपले लगाएको निलम्बन फुकुवा। खेलकुद मन्त्रीसँग छलफल गरेपछि सहमति भएको दावी। नेपाली महिला टोलीले साफ च्याम्पियनसिप खेल्ने पाउने सम्भावना बढ्यो। अब समाचार विस्तारमा। महालेखा परीक्षक तोयम राईले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित एक कार्यक्रमका बीच उहाँले राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। उहाँले मुलुकको कुल बेरुजु 7 खर्ब 55 अर्ब रुपैयाँ बराबर पुगेको बताउनुभयो। आर्थिक वर्ष 2081-82 सम्म मुलुकको कुल बेरुजु 7.5 खर्ब माथि पुगेको हो। यस वर्ष कुल 94 खर्ब 84 अर्ब 40 करोड रुपैयाँ बराबर लेखा परीक्षण गरिएको थियो। भदौ 23 र 24मा भएको जेनजी आन्दोलन र घटनाका कारण 179 कार्यालय र निकायको लेखा तथा त्यस सम्बन्धी श्रेष्ठता पेश नभएका कारण 1 खर्ब 47 अर्ब 90 करोड रुपैयाँ बराबरको भने लेखा परीक्षण नभएको देखिएको छ। देशभरिका 753 स्थानीय सरकारको एक वर्ष आर्थिक वर्ष 2081-82 को कुल बेरुजु 19 अर्ब 5 करोड रुपैयाँ बराबर भएको पाइएको छ। यस्तै 7 प्रदेशको कुल बेरुजु 5 अर्ब 22 करोड रुपैयाँ रहेको छ, जसमा असुल गर्नुपर्ने 52 करोड र नियमित गर्नुपर्ने 3 अर्ब 75 करोड रुपैयाँ रहेको छ।
संवैधानिक निकायको रूपमा सार्वजनिक स्रोत र साधनको परिचालन जवाबदेही पारदर्शी ढङ्गबाट भए नभएको बारे नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको विचार गरी लेखा परीक्षण गर्न र सोबाट देखिएका बेहोराहरू प्रतिवेदन गर्ने जिम्मेवारी तोकी महालेखा परीक्षकको विभागको रूपमा यस कार्यालयको स्थापना भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक निकायहरूमा बढ्दो बेरुजुप्रति चिन्ता व्यक्त गर्दै वित्तीय अनुशासन र पारदर्शिता कायम गर्न सरकारवालाहरूलाई निर्देशन दिनुभएको छ। प्रतिवेदन बुझ्ने क्रममा राष्ट्रपति पौडेलले विगत लामो समयदेखि सरकारी खर्चमा बेरुजु बढ्दै जानुले सार्वजनिक निकायहरूको जवाफदेहिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको बताउनुभयो। उहाँले बेरुजु फर्स्यौटलाई प्राथमिकता दिँदै वित्तीय सुशासन कायम गर्ने दिशामा सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जिम्मेवार र जवाफदेही हुनुपर्नेमा जोड दिनुभयो।
सार्वजनिक निकायको जवाफदेहिता र आर्थिक अनुशासन खस्किएको महसुस भएको छ। बेरुजु फर्सोट गरी वित्तीय अनुशासन कायम गर्ने दिशातर्फ अग्रसर हुन सार्वजनिक निकायका पदाधिकारीहरू अझ बढी जवाफदेही हुनुपर्ने देख्दछु।
संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिलाई बुझाइएको उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा पेश हुनेछ। संघीय संसदमा यस प्रतिवेदनका विषयहरूमा गम्भीरतापूर्वक छलफल भई उचित निष्कर्ष निस्कनेमा आफू विश्वस्त रहेको समेत उहाँले बताउनुभयो। उक्त अवसरमा महालेखा परीक्षक, राष्ट्रसेवक कर्मचारी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटवार्ता भएको हो। भेटका क्रममा सरकारले हिजो मात्रै पारित गरेको नीति तथा कार्यक्रम र आगामी बजेट लगायतका विषयमा छलफल भएको सचिवालय स्रोतले जानकारी दिएको छ।
सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट पारित गर्ने प्रक्रियाका क्रममा यसपटक सौहार्दपूर्ण र सहज वातावरणमा बन्न सकेन। 2/3 नजिकको बहुमत भए पनि सत्तारूढ दल रासोपाका लागि विपक्षी दलका सांसदहरूले खडा गरेको अवरोधले हायल कायलका अवस्था बन्यो। तर सरकारलाई गलाउने रणनीति लिएका विपक्षी सांसदहरूको प्रतिवाद गर्न र सरकारको बचाउमा रासोपाका केही सांसदहरू खरो रूपमा उभिए। सरकारको बचाउमा ढाल बनेर उभिने पात्रहरू को को हुन् त? एक रिपोर्ट।
सरकारले पेश गरेको वार्षिक नीति तथा कार्यक्रम संसदबाट पारित हुने प्रक्रिया चलिरहँदा चार दलले सदन बैठक नै बहिष्कार गरे। नेपाली कंग्रेस लगायत विपक्षी पाँच दलको अवरोधका बावजुद पनि सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भयो। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित नभएको भन्दै विपक्षी दलका सांसदहरूले पटक पटक बैठक नै अवरोध गरे। यो बीचमा प्रतिपक्षले प्रधानमन्त्रीलाई निरङ्कुशदेखि हिटलर बन्न खोजेको सम्मका आरोप लगाए। विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको खम्बा मानिएका हरि ढकाल, मनिष झा, तोसीमा कार्की लगायतका सांसदहरू सरकारको बचाउमा खरो नउत्रिँदा यसपटक सरकारको रक्षार्थ नयाँ पात्रहरू ढाल बनेर खडा भए। सरकारको बचाउमा उभिने रासोपाका ती पात्रहरू को को हुन् त? 1. डाक्टर स्वर्णिम वाग्ले। रासोपा उपसभापति तथा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यति बेला प्रधानमन्त्री बालेन शाहको प्रतिरक्षा गर्ने मुख्य भूमिकामा देखिएका छन्। प्रधानमन्त्रीबाट अख्तियारी पाएका अर्थमन्त्री वाग्लेले चालु बजेट अधिवेशनको चौथो दिन नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाह र सरकारको बलियो बचाउ गरे। अर्थमन्त्री वाग्लेले आफूहरू कम्युनिस्ट नभएको, नवउदारवादी पनि नभएको र कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट समेत नभएको भन्दै सरकार र रासोपामाथि प्रहार गर्नेहरूलाई कडा जवाफ दिए। यसका साथै उनले रासोपा सरकारले ल्याएको नीति तथा कार्यक्रम विगतकै निरन्तरता भनेर आलोचना गर्नेहरूलाई पनि काउन्टर जवाफ फर्काए। विगतका सरकारको नीति तथा कार्यक्रम र अहिलेको सरकारको नीति तथा कार्यक्रमको शब्द हेरेर निरन्तरता भयो भन्नु अतिशयोक्ति हुने अर्थमन्त्री वाग्लेको जवाफ थियो।
हामी कम्युनिस्ट होइनौँ, हामी नव उदारवादी पनि होइनौँ, हामी कम्युनिस्टको आवरणमा क्रोनी क्यापिटलिस्ट पनि होइनौँ। त्यसैले कित्ताकाट स्पष्ट छ, बलियो राज्य हुन्छ।
2. गणेश पराजुली। त्यस्तै रासोपा संसदीय दलका उपनेता गणेश पराजुली पनि सरकारको बचाउमा खरो रूपमा उत्रिए। बजेट अधिवेशनको दोस्रो दिन प्रधानमन्त्री बालेन्द्र शाहले नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनुपर्ने कार्यसूची थियो, तर उनको अनुपस्थितिमा दलका उपनेता पराजुलीले मोर्चा सम्हाले। उनले सरकारमाथि लागेका आरोप र सदनमा उठेका प्रश्नको तार्किक रूपमा जवाफ दिए।
नम्बरमा भनेका थिए सुशासन र सुशासनको जगमा उभिँदै गर्दाखेरि यहाँहरूले स्थापना गरेको यो व्यवस्थामै रहेर यो व्यवस्थाको उन्नत अभ्यास गरेर सुशासन कायम गर्छौँ भनेर बाचा गरेका थियौँ। यसको अभ्यास सरकारले सुरु गरेको कुरा यहाँले अनुभूति गरिराख्नु भएको छ। त्यसकारण त यहाँहरू अनुभवले खारिएको हुनुहुन्छ। हामी नैतिक स्वच्छ नैतिक धरातल र दृढ इच्छा शक्ति लिएर आएका छौँ। यो पुस्ताको ज्ञान र यहाँहरूको अनुभव सँगसँगै मिलाएर यो देश निर्माण गर्ने पाटोमा अगाडि बढ्न अब किन हिचकिचाउने?
3. राजीव खत्री। पत्रकारिताबाट संसदीय यात्रा तय गरेका सांसद राजीव खत्री सदनमा पनि पुरानै शैलीमा प्रस्तुत भए। उनले सरकारमाथि प्रश्न चिन्ह खडा गर्ने र आलोचना गर्नेहरूलाई व्यङ्ग्य गर्दै जिब्रोमा नुन राखेर तरकारी नचाख्न आग्रह गरे। उनले सरकारको बचाउमा आफ्नो वाककलाको भरपूर प्रयोग गरिरहेका छन्।
नेपालले गफ होइन, एक्सन खोजेको छ यति बेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ।
4. रहबर अन्सारी। सरकारको बचाउ गर्ने अर्का प्रभावशाली पात्र हुन् रहबर अन्सारी। तत्कालीन नेकपा माओवादी केन्द्र हुँदै नेकपाको प्रदेश सांसद समेत बनेका अन्सारीले आफ्नो कार्यकाल बाँकी छँदै राजीनामा दिएर रासोपा प्रवेश गरेका थिए। हाल सङ्घीय सांसद रहेका उनले सदनमा सरकारको पक्षमा खुलेरै वकालत गरिरहेका छन्।
धेरैजना प्रतिपक्षका मान्यज्यूहरूले कडा रूपमा आलोचना गर्नुभयो। 36 वर्ष उहाँहरूले कुनै न कुनै रूपमा राज्य सञ्चालन गर्नुभयो, प्रतिनिधिका रूपमा, सरकार प्रमुखका रूपमा, मन्त्रीका रूपमा, सांसदका रूपमा। 36 वर्ष तपाईँले नुहाउन भ्याउनु भएन। आज हामी नियमित सरसफाइमा ध्यान दिने मान्यहरूलाई तपाईँहरूले साबुन दल्ने तरिका सिकाउँदै हुनुहुन्छ। मान्य सदस्यहरू, अहिलेको नीति तथा कार्यक्रममा जसरी मैले भने मध्यम वर्गीय र निम्न मध्यम वर्गीय जनतालाई ठोस सम्बोधन गरिएको छ। उद्यमशीलताको विकास, स्किल डेभलपमेन्ट, डिजिटल इकोनोमी, विकास र व्यापार, विकास र वातावरणलाई सहकार्यमा अगाडि लग्ने भनेर सरकारले जुन ठोस निर्णय गरेको छ।
5. खगेन्द्र सुनार। अहिले सदनमा सरकारको बचाउ गर्न अग्रपंक्तिमा कोही उभिएको छ भने ती हुन् सांसद खगेन्द्र सुनार। उनी सरकारमाथि प्रश्न उठाउने र प्रधानमन्त्री बालेनको आलोचना गर्नेहरूप्रति निकै आक्रामक रूपमा प्रस्तुत हुन्छन्। रोस्टमबाटै प्रतिपक्षहरूको सातो लिने सुनारले सुकुम्बासीको हकमा रासोपा सभापति रवि लामिछाने र आफू अहिले पनि छाती थाप्न तयार रहेको जिकिर गरे। कङ्ग्रेसले 2007 सालदेखि र विभिन्न दलले विभिन्न कालखण्डमा खसी देखाएर फर्सी दिने र त्यो पनि पर्सी खाने आशा देखाएर जनतालाई झुलाएको आरोप लगाउँदै उनी सरकारको बचाउमा पर्खाल बनेर उभिँदै आएका छन्।
नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोर्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ।
6. बदन भण्डारी। रासोपा सांसद बदन भण्डारीले अघिल्ला सरकारहरूले ल्याउने नीति तथा कार्यक्रम र यो सरकारको नीति तथा कार्यक्रम एउटै भएको भन्ने राप्रपा सांसद ज्ञानेन्द्र शाहीको दाबीलाई ठाडै अस्वीकार गरे। उनले भाषा र शब्द मिल्दैमा उद्देश्य र एजेन्डा नमिल्ने भन्दै यो सरकारको लक्ष्य फरक रहेको स्पष्ट पारे।
अझ एकजना माननीयले 2 दिन अगाडि अदेखि अमसम्म, कदेखि ज्ञासम्म विज्ञ मान्यज्यूले यस वर्षको नीति तथा कार्यक्रम 2080को नीति तथा कार्यक्रमसँग हुबहु मिलेको र पढ्नको लागि पनि भन्नुभएको थियो। मैले 2081को सरकारले ल्याएको नीति तथा कार्यक्रम मैले पनि पढेँ, हुबहु छैन। अब किताबको साइज मिल्यो, क ख ग घ मिल्यो, अक्षर मिल्यो, शब्द मिल्यो भने त भाषै अर्को ल्याउनु पर्यो, होइन भने यसपालिको नीति तथा कार्यक्रम उत्कृष्ट व्यवहारिक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
7. कविन्द्र बुर्लाकोटी। रासोपा महामन्त्री तथा सांसद कविन्द्र बुर्लाकोटी सदनको अग्रपंक्तिमा रहेर सरकार र प्रधानमन्त्रीको बचाउ गर्ने अर्का मुख्य पात्र हुन्। पार्टी स्थापना कालदेखि नै सक्रिय रहेका बुर्लाकोटी अहिले संसदमा खरो रूपमा प्रस्तुत भइरहेका छन्। उनले पार्टीको बचाउदेखि सरकार र प्रधानमन्त्रीको रक्षाका लागि ढाल बनेर आफूलाई उभ्याएका छन्। सदनमा प्रतिपक्षको चर्को नाराबाजी र निरङ्कुशताको आरोपका बीच रासोपाका यी 7 सांसदहरूले सरकारको रक्षा कवचका रूपमा आफूलाई प्रस्तुत गरेका छन्। प्रतिपक्षले सदन अवरुद्ध गरेर सरकारलाई गलाउने रणनीति लिए पनि रासोपाका यी सिपाहीहरूले सदनको रोस्टमबाटै प्रतिपक्षको सातो लिने काम गरे, जसले वर्तमान सत्ताको आत्मविश्वास र शक्ति दुवै बढाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाभित्र पछिल्लो समय आन्तरिक समीकरणमा व्यापक फेरबदल देखिएको छ। पार्टीको स्थापनाकालीन कोर टिममा रहेका केही पुराना पात्रहरू ओझेल पर्दै जाँदा नयाँ पात्रहरू सभापति रवि लामिछानेको भित्रियाका रूपमा उदाएका छन्। आगामी असारमा हुने भनिएको प्रथम महाधिवेशनबाट लामिछाने पुनः सभापतिमा दोहोरिने पथमा अगाडि बढिरहेका बेला उनलाई यो यात्रा तय गर्न कति सहज र कति चुनौतीपूर्ण छ त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बीच एउटाले पार्टी र अर्कोले सरकार चलाउने सहमति भए अनुसार नै दल अगाडि बढेको छ। सोही सहमति बमोजिम पार्टीको नेतृत्व गर्ने जिम्मा पाएका लामिछाने आगामी 5 वर्षका लागि आफ्नो पद सुरक्षित गर्ने तयारीमा छन्। आगामी असारमा हुने रासोपाको प्रथम महाधिवेशन मार्फत सत्तारूढ दलको शक्तिशाली सभापतिमा पुनः चयन हुने तयारीमा रहेका लामिछानेले आन्तरिक समीकरण मिलाउन तीव्र कसरत गरिरहेका छन्। पार्टी स्थापना कालदेखि नै साथमा रहेका डाक्टर तोसीमा कार्की, मनिष झा र दीपक बोहरा जस्ता पात्रहरू यति बेला भूमिकाविहीन जस्तै बनेका छन्। उनीहरू पछिल्लो समय लामिछानेको निकट घेरामा देखिन छाडेका छन्।
तर रवि र बालेनलाई मिलाउन भूमिका खेलेका गणेश कार्की भने लामिछानेको विश्वास पात्रका रूपमा उधाएका छन्। यसै कारण अहिलेसम्म उनलाई सभापतिमा टक्कर दिने कुनै बलियो प्रतिस्पर्धी देखिएको छैन। लामिछानेलाई चुनौती दिन पार्टीभित्र ठुलै कित्ताकाट हुनुपर्ने देखिन्छ, जसको सम्भावना तत्कालका लागि न्यून छ।
चितवनले एउटा ऐतिहासिक अवसर प्राप्त गर्दैछ। पार्टीको प्रथम महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा हुँदैछ। देशैभरिका राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक र प्रतिनिधिहरूलाई हामी चितवनमा स्वागत गर्न तयार छौँ, आतुर छौँ। चितवनले पाएको पार्टी निर्माणका लागि हिजो गरेको योगदान र अब पार्टी निर्माणका लागि चितवनले गर्ने योगदान यो चितवनका लागि ऐतिहासिक रहनेछ।
सभापति लामिछाने र प्रधानमन्त्री शाहको एकता माथिल्लो तहमा टुङ्गिएको छ, तर तल्लो तहमा रवि पक्ष र बालेन पक्षका कति सदस्य छन् भन्ने यकिन तथ्याङ्क स्वयं लामिछाने र शाहसँग पनि छैन। विगत 4 वर्षदेखि संगठन चलाइरहेको जनशक्तिलाई हेर्दा तल्लो तहसम्मै लामिछाने पक्षको वर्चस्व देखिन्छ। अहिले वडा तहसम्मै अधिवेशनको तयारी गरिरहेको रासोपाको केन्द्रीय महाधिवेशन एकताको महाधिवेशन हुन्छ कि प्रतिस्पर्धाको भन्ने प्रश्न उब्जिएको छ। हालसम्मको समीकरण हेर्दा लामिछानेसँग प्रतिस्पर्धा गर्ने आँट कसैले गरेको देखिँदैन। तर पार्टीका वरिष्ठ नेता तथा बालेन शाहको भूमिका महाधिवेशनपछि के हुन्छ भन्नेमा कौतूहलता छ। शाह प्रधानमन्त्रीकै जिम्मेवारीमा केन्द्रित रहन्छन् वा पार्टीको पदाधिकारीमा पनि आउन चाहन्छन्, त्यो अझै टुङ्गो लागेको छैन। यता चुनाव हारे पनि शक्तिशाली बनेका महामन्त्री भूपदेव शाह झनै सक्रिय देखिएका छन्। उनी यति बेला संगठन विस्तारका लागि देशव्यापी दौडामा छन्। पार्टीभित्रका सबै समीकरण मिलाएर पुनः सभापति बन्ने दाउमा रहेका लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा सहकारी ठगी सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। ती मुद्दाहरू फर्स्योट हुनुभन्दा अगावै उनी सभापति बनेर पार्टीमा पकड बलियो बनाउन सके आफू शक्तिशाली भइराखिन्छ भन्ने उनले बुझेका छन्। सोही रणनीति अनुसार उनले बालेन शाह पक्षलाई मिलाउनेदेखि आफू निकटलाई जिम्मेवारी तोक्ने सम्मका कार्य गरिरहेका छन्। आगामी दिनमा मुद्दाकै कारण जेल जानुपर्ने अवस्था आएमा पनि आफू राजनीतिक रूपमा बलियो भएर बस्नका लागि उनले महाधिवेशनको समय अगाडि सारेर असारमै गर्न लागेका हुन्। यति मात्र होइन, रासोपामा विभिन्न दलबाट प्रवेश गरेका र दल नै विलय गराएर आएका समीक्षा बास्कोटा र खगेन्द्र सुनार जस्ता पात्रहरू पनि छन्। उनीहरूका कति कार्यकर्ता पार्टीमा आए भन्ने यकिन छैन। यस्तै कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबाट आएकाहरूको पनि आफ्नै गुनासाहरू छन्। अर्कोतर्फ उपसभापति डोल प्रसाद अर्याल सभामुख बनेपछि उनी 5 वर्षका लागि पार्टीभित्रको भूमिकामा रहने छैनन्। अर्का उपसभापति स्वर्णिम वाग्ले हाल अर्थमन्त्री छन्। उनी महाधिवेशनबाट पुनः सभापतिमा दोहोरिने सम्भावना प्रबल छ। तर महाधिवेशनमा प्रतिस्पर्धा हुँदा वाग्लेलाई सचिवालयमा तानिएका सागर ढकालले चुनौती दिन सक्ने देखिन्छ। सरकारमा अवसर नपाएका नेताहरूले पार्टीको जिम्मेवार भूमिकामा रहने इच्छा देखाएका छन्। त्यसैले सभापति लामिछाने यति बेला सबै समीकरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढिरहेका छन्। रासोपाको आगामी महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई लामिछानेका लागि आफ्नो राजनीतिक रक्षा कवच निर्माण गर्ने अवसर पनि हो। बाह्य रूपमा बालेन शाहसँगको पावर र महत्वाकांक्षी नयाँ पात्रहरूको उदयले भविष्यमा अन्तर्द्वन्द्वको बिउ रोप्ने सम्भावना पनि छ। यदि मुद्दाको फैसला लामिछानेको प्रतिकूल आएमा वा शक्ति सन्तुलनमा सामान्य फेरबदल भएमा अहिले देखिएको यो सहज बाटो रासोपाका लागि सबैभन्दा जटिल मोड साबित हुन सक्छ। सत्ता र शक्तिको बलमा गरिने एकताभन्दा आन्तरिक लोकतन्त्र र पुराना सहयात्रीहरूको विश्वास कायम राख्न सकेनन् भने लामिछानेका लागि आगामी यात्रा प्रत्युत्पादक बन्न सक्ने देखिन्छ। अब बाँकी समाचार। फागुन 21 को निर्वाचनमा सर्वनाक हार र पार्टीको आन्तरिक विवादका कारण नेपाली कंग्रेसका सभापति गगन कुमार थापा अहिले तनावमा परेका छन्। बदलिएको राजनीतिक परिदृश्यले पुराना पार्टीहरू नै थला परेका बेला कंग्रेसभित्रको किचलोले थापामाथि थप दबाव बढाएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक परिदृश्यले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा जस्ता परम्परागत दलहरू अहिले थला परेको अवस्थामा छन्। न संसदमा बलियो शक्ति छ, न जनस्तरमा विगतको जस्तो विश्वास, न त पार्टी नै एक ढिक्का भएर उभिएको छ। फागुन 21 को निर्वाचनको परिणाम र त्यसपछिका राजनीतिक घटनाक्रमले पुराना दलहरूलाई कमजोर बनाएको छ, जसमध्ये अहिले काङ्ग्रेस सभापति गगन कुमार थापा सबैभन्दा बढी तनावमा देखिन्छन्। एकातिर निर्वाचनको शर्मनाक पराजयको दाग बोकेर हिँडेका थापालाई अर्कोतिर पार्टीको आन्तरिक किचलोले दिन प्रतिदिन राजनीतिक थकान बढाइरहेको छ। पार्टीभित्रै विद्रोह गरेर नेतृत्व हत्याएका उनले पार्टीलाई औपचारिक रूपमा पुनर्गठन गरे पनि अहिलेसम्म एकीकृत गर्न सकेका छैनन्। पार्टीभित्रका शीर्ष र प्रभावशाली नेताहरू मोर्चाबन्दी गरेरै थापा विरुद्ध समानान्तर गतिविधिमा सक्रिय भइरहेका छन्, जसले उनीमाथि थप दबाव सिर्जना गरेको छ। तत्कालीन सभापति शेरबहादुर देउवा पक्षधरलाई अदालतले कानुनी रूपमा आधिकारिकता नदिए पनि वर्तमान सभापति थापा सामु उनीहरू सहजै झुक्न नचाहँदा पार्टी तितर बितरको अवस्थामा छ। अहिले काङ्ग्रेसभित्र देउवा पक्ष, शेखर कोइराला पक्ष र गगन थापा पक्ष भन्दै पार्टी विभिन्न समूहमा विभाजित छ। यसैबीच सभापति थापाले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत निर्णय गराएर सातै प्रदेशमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सञ्चालन गरिरहेका छन्। तर यसलाई काउन्टर दिन देउवा पक्षले पार्टीको बृहत्तर एकताका लागि पुनर्जागरण र 15औं महाधिवेशनको तयारी स्वरूप भन्दै सातै प्रदेशमा भेला गर्ने निर्णय गरेको छ। काठमाडौँमा छुट्टै भेला बोलाएर गरिएको उक्त निर्णय अनुसार नेताहरूलाई प्रदेशगत जिम्मेवारी समेत बाँडिएको छ। संस्थापन पक्षले देउबाको गृह प्रदेश सुदूरपश्चिमबाट भेलाको प्रारम्भ गरेको थियो, जसमा सभापति थापा वैशाख 26 गते कैलालीको धनगढी पुग्दा देउबा पक्षका प्रदेश सभापति वीरबहादुर बलायर र कैलाली सभापति नारायण दत्त भट्ट उक्त भेलामा उपस्थित भएनन्। यस्तै प्रदेशका मुख्यमन्त्री तथा देउबा पक्षका नेता कमलबहादुर शाह भेलामा उपस्थित त भए, तर तत्कालीन सभापति देउबालाई किन टिकट दिइएन भन्दै मञ्चबाटै थापालाई प्रश्न गरे। देउबाको आधार इलाका भएकाले पनि होला उक्त भेलामा नेता कार्यकर्ताहरूको अपेक्षाकृत उपस्थिति हुन सकेन।
आदरणीय नेता शेरबहादुर देउवाको स्थान, हैसियत र सम्मानका बारेमा नेपाली कङ्ग्रेस पार्टीको दृष्टिकोण के हो स्पष्ट पार्न म आग्रह गर्न चाहन्छु। म चाहन्छु आदरणीय नेता शेरबहादुर देउवालाई टिकटबाट वञ्चित किन गरियो त्यसको जवाफ म चाहन्छु। म चाहन्छु कि सिङ्गो नेपाली कङ्ग्रेसलाई एक बनाउने सन्दर्भ।
यस्तै वैशाख 26 र 27 गते सुदूरपश्चिमको भेला सकेर कर्णालीको राजधानी सुर्खेत पुगेका थापाले वैशाख 28 र 29 गते जनप्रतिनिधि तथा नेतृत्वको भेला सम्पन्न गरे। उक्त भेलाले समुन्नत नेपालको प्रमुख आधार नै गाउँ र नगरको समुन्नति भएको निष्कर्षसहित 21 बुँदे कर्णाली संकल्प जारी गर्यो, तर त्यहाँ पनि अपेक्षाकृत उपस्थिति भने हुन सकेन। तत्कालीन कार्यवाहक सभापति तथा देउबा पक्षका मुख्य नेताका रूपमा रहेका पूर्णबहादुर खड्काको क्षेत्र भएकाले गगनको भेलामा उत्साहपूर्ण सहभागी हुन नसकेको विश्लेषण गरिएको छ। यस्तै बिहिबारदेखि सुरु भएको गण्डकी प्रदेशको भेला शुक्रबार सकिएको छ। यहाँ पनि उत्साहजनक उपस्थिति देखिएन। यता देउबा पक्षले पनि दुई प्रदेशमा आफ्नो भेला सम्पन्न गरिसकेको छ। वैशाख 29 गते कोशीमा र वैशाख 30 गते बागमतीमा भेला सम्पन्न भएका छन्। यसरी दुवै पक्षले आआफ्नै ढङ्गले समानान्तर गतिविधि गर्दा पार्टीको विवाद थप उत्कर्षमा पुगेको छ। पार्टीमा सन्तुलन मिलाउन र एक ढिक्का बनाउने हेतुले गगन थापाले शेरबहादुर देउबा र नेता डाक्टर शेखर कोइराला पक्षका 19 जनालाई केन्द्रीय समितिमा मनोनित गरे। तर पार्टीको यो निर्णयमा कुनै परामर्श नभएको भन्दै असन्तुष्टि व्यक्त गरियो। डाक्टर शेखर कोइरालाले पनि मनोनयनमा आफ्नो सहमति नरहेको बताए। दुवै पक्षसँग कुनै छलफल र परामर्श नगरी 19 जनालाई केन्द्रीय समितिमा मनोनित गर्नु विश्व प्रकाश समूहका लागि ब्याकफायर साबित भयो। यसैबीच पार्टीले क्रियाशील सदस्यता अद्यावधिक गर्न र साङ्गठनिक गतिविधिको विश्लेषण गर्न जरा अभियान सञ्चालन गरेको छ। अबको 21 दिनभित्र यो काम सकिसक्नुपर्ने पार्टीको निर्णय छ। तर देउबा पक्षले भने क्रियाशील सदस्यता नवीकरण भइसकेको बताउँदै यसको आवश्यकता नरहेको जिकिर गरेको छ। उनीहरूले क्रियाशील सदस्यता अद्यावधिक कार्य रोक्नुपर्ने आवाज उठाइरहेका छन्, जसका कारण यो अभियान पनि प्रभावकारी देखिएको छैन। यस्तै प्रदेशमा रहेको काङ्ग्रेस एमाले गठबन्धन सरकार जोगाउन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमै पुगेर छलफल गरिरहेका छन्। विगतमा शेरबहादुर देउबाको विरोध गरेरै पार्टीमा विद्रोह गरेका थापा अहिले उनै देउबाले गरेको गठबन्धन जोगाउन लागि परेका छन्। पार्टीभित्र एकपछि अर्को विवाद चुलिँदै जाँदा सभापति थापाले उचित संवाद मार्फत पार्टीलाई एक ढिक्का बनाउन नसक्नुले उनको नेतृत्व र नियतमाथि नै प्रश्न उठाइदिएको छ। गगन थापाका लागि वर्तमान समय अग्नि परीक्षा सरह छ। एकातिर पार्टीभित्रको तीव्र गुटबन्दी र अर्कोतिर जनस्तरमा घुम्दै गएको साखले उनलाई चौतर्फी घेराबन्दीमा पारेको छ। यदि उनले आफ्नो विरोधी पक्षलाई समेटेर सेरेमोनियल एकता मात्र होइन, इमोसनल एकता कायम गर्न सकेनन् भने उनको नेतृत्वको अवसान मात्र हुने छैन, नेपाली काङ्ग्रेस नै अप्रासङ्गिक हुने जोखिम।
बढ्नेछ। संवाद र सहमतिलाई त्यागेर हटको राजनीति अगाडि बढ्नु उनको राजनीतिक करियरका लागि आत्मघाती साबित हुन सक्ने खतरा कायम छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेपाली कंग्रेस केन्द्रीय कार्यसमितिको कोषाध्यक्षमा उमेश श्रेष्ठ मनोनित हुनुभएको छ। पार्टी सभापति गगन कुमार थापाले श्रेष्ठलाई कोषाध्यक्षमा मनोनित गरेका हुन्। पार्टीको विधान 2017 संशोधन सहितको धारा 21 को उपधारा 4 बमोजिम केन्द्रीय कार्यसमितिका सदस्य श्रेष्ठलाई कोषाध्यक्ष पदमा मनोनित गरिएको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिनुभयो। उहाँ यसअघि शेरबहादुर देउवा सभापति हुँदा पनि पार्टीको कोषाध्यक्ष हुनुहुन्थ्यो। श्रेष्ठ पूर्व राज्यमन्त्री समेत हुनुहुन्छ। व्यवसायी समेत रहनुभएका श्रेष्ठले शिक्षा र कृषि क्षेत्रमा कार्य गर्दै आउनु भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशित भएसँगै अब असार 1 गतेबाट कक्षा 11मा भर्ना अभियान सुरु हुने भएको छ। यसपटक बोर्डले एक महिनामा भित्रै नतिजा प्रकाशन गरेपछि भर्ना पनि चाँडै खुल्ने भएको हो। कतिपय विद्यालयहरूले एसईई नतिजाको भोलिपल्टैदेखि अनलाइन र भौतिक दुवै माध्यमबाट आवेदन लिन थालिसकेका छन्। उता काठमाडौँ महानगरपालिकाले पनि छात्रवृत्तिका लागि अनलाइन फारम खुला गरिसकेको छ। तर यति बेला अघिल्लो शैक्षिक सत्रको कक्षा 11 को पठनपाठन र परीक्षा सकिएको छैन। एउटै विद्यालयमा दुईवटा ब्याच एकैसाथ व्यवस्थापन गर्नुपर्ने कुराले विद्यार्थी र अभिभावकहरू भने अन्यलमा परेका छन्। केही समयभित्रै पुराना विद्यार्थीको वार्षिक परीक्षा सञ्चालन गर्नुपर्ने, नयाँ भर्ना भएकाहरूलाई कक्षा सुरु गराउनुपर्ने र छात्रवृत्तिको समयसीमा नजिकिँदै गर्दा देखिएको यो चापको सहज व्यवस्थापन कसरी हुन्छ भन्ने प्रश्न कायम रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई छोटो विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाका सांसदहरूले रासायनिक मलको अत्यधिक प्रयोगले माटोको उर्वरा शक्ति कमजोर हुँदै गएको भन्दै ग्रीन हाइड्रोजन प्रविधि मार्फत मल उत्पादन गर्नुपर्नेमा जोड दिएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद केपी खनालले विद्युत प्रयोग मार्फत ग्रीन हाइड्रोजन प्रविधिबाट मल उत्पादनतर्फ सरकार अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले किसानहरू मल माग्न सिंहदरबार धाउनुपर्ने अवस्थाको अन्त्य गर्न कृषि मन्त्रालयले प्रभावकारी रूपमा काम गर्नुपर्नेमा जोड दिनुभयो।
एउटा टपिक निकाल्छु। मैले हिजो मात्र सम्मानित सदनमा पनि आवाज उठाएको थिएँ ग्रिन हाइड्रोजनबाट मल निकाल्ने कुरा। यहाँ चाहिँ त्योभन्दा पहिले म थोरै कुरा निकाल्छु। हामी यति धेरै ठाउँबाट आएका छौँ, सबै कृषि प्रधान देश भन्छौँ। हो, हामी कृषि प्रधान देश हो, तर त्यही कृषि प्रधान देशमा बसोबास गर्ने कृषक जो भाग्यमानी हात छन् नि, ती हात जसले माटोको छाती चिरेर देशको भोक मेटाउँछन्, आज ती हातहरू सरकार समक्ष हरेक पटक सरकार र सिंहदरबारसँग हात जोडेर मल मागिरहेका हुन्छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ताहिर अली भाटले हरेक वर्ष दोहोरिने मल अभाव अन्त्य गर्न सरकारले स्पष्ट रोडम्यापका साथ काम गर्नुपर्ने बताउनुभयो। उहाँले मल आपूर्तिलाई सहज बनाउन स्वदेशमै मल कारखाना स्थापना गर्ने नीतिसहित सरकारले काम गर्नुपर्नेमा जोड दिनुभयो।
जब आउँछ मलखादको, मलखाद कम भो रे, पुगेन। अब यसको सङ्कट मोचनको लागि आखिर के गर्ने त हामी? कुनै फ्याक्ट्रीहरू, मल फ्याक्ट्रीहरूमा जाने कि नजाने? 21औं शताब्दी भयो, 22औं शताब्दी आइहाल्छ। हामी अगाडि बढेन भने हरेक वर्ष यही सुन, मलखाद छैन, मलखाद छैन, मलखाद छैन। पञ्चायतकालको बहुदलीय व्यवस्थाको लोकतन्त्र आयो, लोकतन्त्रपछि अहिले नयाँ सरकार परिवर्तनको आधारमा आएको छ, त हामी परिवर्तन हुने कि नहुने?
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सरकारले कृषि क्षेत्रमा पोलिसी डिपार्चर गर्न खोजिरहेको बताउनु भएको छ। हालसम्म बनेका कृषि ऐन तथा नीतिहरू नागरिक केन्द्रित बन्न नसकेको भन्दै उहाँले सरकारले त्यसमा काम गरिरहेको दावी गर्नुभयो। उहाँले कृषि क्षेत्रसँग सम्बन्धित नीतिमा आवश्यक सुझाव मन्त्रालयमा पठाउन समितिका सदस्यहरूलाई आग्रह गर्दै सरकारले ती विषयलाई प्राथमिकताका साथ समेट्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 34औं बैठकले मनसुन पूर्व तयारी तथा प्रतिकारी राष्ट्रिय कार्ययोजना 2081 स्वीकृत गरेको छ। प्राधिकरणका सहसचिव अमृत श्रेष्ठले स्वीकृत कार्ययोजना अनुसार यस वर्षको मनसुनबाट देशभर करिब 51,668 घरधुरीका 2,26,661 जनसङ्ख्या प्रभावित हुन सक्ने अनुमान गरिएको बताउनुभयो। सम्भावित जोखिमलाई मध्यनजर गर्दै सबै सरकारी निकाय र सम्बन्धित क्लस्टरहरूलाई तयारी अवस्थामा रहने गरी जिम्मेवारी तोकिएको प्राधिकरणले जनाएको छ। बैठकले खोज तथा उद्धार गठन तथा परिचालन सम्बन्धी मापदण्ड र कृत्रिम घटना अभ्यास सञ्चालन कार्यविधि समेत परिमार्जन सहित स्वीकृत गरेको छ।
कार्यकारी समितिको बैठकमा हाम्रा 9वटा एजेन्डाहरू प्रस्तुत गरिएका थिए। त्यसमध्ये पहिलो एजेन्डामा हामीले कार्यकारी समितिको 33औं बैठकको निर्णयको समीक्षा गरियो र दोस्रो महत्त्वपूर्ण हाम्रो चाहिनेमा मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृति गरियो। यसमा हामीले यस वर्ष आगामी वर्षको लागि देशभरि करिब 51,668 घरधुरी प्रभावित हुने, करिब 2,26,000 चाहिने 661 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ।
जिल्लास्थित भूकम्प पुनर्निर्माण तथा पुनर्स्थापना योजना कार्यान्वयन कार्यालयहरूमा देखिएको जनशक्ति अभावलाई सम्बोधन गर्न पनि बैठकले ठोस निर्णय गरेको छ। आगामी दिनमा हुने पुनर्निर्माणका लागि सम्बन्धित विषयगत निकायहरूबाटै कर्मचारी परिचालन गर्ने र तत्कालका लागि सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट आवश्यक जनशक्ति व्यवस्थापन गर्ने निर्णय भएको छ। काठमाडौँ महानगरपालिकाले मनसुनजन्य विपद व्यवस्थापन र पूर्व तयारीलाई प्रभावकारी बनाउन सुरक्षा निकाय तथा विभिन्न सरोकारवाला सङ्घ संस्थाको सहकार्यमा क्षमता अभिवृद्धि तालिम तथा कृत्रिम अभ्यास कार्यक्रम सम्पन्न गरेको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले काठमाडौँमा बढ्दो सहरीकरण र ढलान प्रक्रियाले अर्बान फ्लडको जोखिम निम्त्याएको बताउँदै विपदको समयमा जनधनको क्षति न्यून गर्न यो कार्यक्रम आयोजना गरिएको बताउनुभयो। महानगरपालिकाले गरेको हाजार्ड म्यापिङ अनुसार महानगरभित्रका 74 स्थान मनसुनजन्य विपदको उच्च जोखिममा रहेको र ती क्षेत्रमा समुदायलाई लक्षित गरी विशेष सचेतना र तयारीका कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, नेपाल स्काउट, रेडक्रस र विद्यार्थीको सहभागितामा सञ्चालित यस तालिमले विपदको समयमा फर्स्ट रेस्पोन्डरको क्षमता विकास गर्ने अपेक्षा गरिएको छ।
विशेष गरी यो मनसुन जन्य विपदको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाभरि नै अहिले हाम्रो डेभलपमेन्ट प्याटर्न हेऱ्यो भने धेरै ठाउँमा सिल्ड भइसकेको छ, ढलान गरिरहेको छ, पिच गरिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अर्बन फ्लडको समस्या निकै नै धेरै देखिरहेको छ र यो समयमा हामीले मनसुनजन्य विपद आइपर्दाखेरि जनधनको क्षति न्यून गर्नका लागि यो तालिम दिइरहँदाखेरि फर्स्ट रिस्पोन्डरको रूपमा सबैभन्दा पहिला विपद पर्दाखेरि त्यहाँको कम्युनिटीको, त्यहाँको समुदायको सक्रिय भूमिका रहनु पर्दछ।
सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ उपरीक्षक एसएसपी ध्रुव बहादुर कार्कीले यस्ता अभ्यास कार्यक्रमहरूले सुरक्षा निकायको कार्यक्षमता अभिवृद्धि गर्नुका साथै विपदको समयमा प्रभावकारी परिचालनमा मद्दत पुग्ने बताउनुभयो।
नम्बर 1, हामीसँग भएको जनशक्ति, उहाँहरूको कन्फिडेन्स बिल्डिङ, क्यापासिटी बिल्डिङ लगायतमा यी कुराहरूमा यसले हामीलाई बलियो बनाउँछ। दोस्रो, हामीसँग भएका इक्विपमेन्ट, टेक्नोलोजीहरू, त्यसको प्रयोग र परिचालन सम्बन्धमा पनि हामी जानकार रहन्छौँ। र तेस्रो, हामी समुदायमा छौँ। यो हामीले गर्दै आइरहेको काम अहिले यो समुदायको सम्पूर्ण नागरिकहरूले निहाल्नु भएको छ।
विगतका वर्षहरूमा पनि यस्ता अभ्यास सञ्चालन गरिएको जानकारी दिँदै एसएसपी कार्कीले स्थानीय तह लगायतका अन्य सम्बद्ध निकायहरूसँगको सहकार्यलाई निरन्तरता दिइने स्पष्ट पार्नुभयो।
अब बाँकी समाचार। संसदमा जनताका आवाज मुखरित हुनुभन्दा राजनीतिक दाउपेच बढी चलेको भन्दै जेनजी आन्दोलनको पहिलो प्रहारमै संसद भवन पर्यो। पछिल्लो सभामा युवाहरूको सहभागिता बढी हुँदा संसदको काम कारबाही सुध्रने, सरकारको प्राथमिकतामा पर्ने र बढीभन्दा बढी नीति मन्थन हुने अपेक्षा गरिएको थियो।
तर त्यसको ठिक विपरीत काम भइरहेको भन्दै आलोचना बढेको छ। एक रिपोर्ट।
संसदमा रासोपाका मात्र होइन, कंग्रेस एमालेका पनि युवा जोश भएका सांसद जितेर आएका छन्। सबैतिर नयाँ नयाँ माहौल छाएर हुनुपर्छ सबैलाई लागेको थियो। अब संसद पनि नयाँ ढंगले चल्नेछ। विगतमा कंग्रेस एमाले र माओवादी मात्र संसदमा भएका बेला देख्न पाइने दृश्य अब देख्न पाइने छैन। रासोपाका केही सांसदले त इतिहास लेख्ने गरी संसद चलाउने बताएपछि सबैलाई होला त नि भन्ने लागेको थियो। तर 2 महिनाको अवधिमै केही यस्ता दृश्य देखिएका छन् जसले यो संसदलाई पनि विगतको भन्दा तात्विक फरक देखिन दिएन। अघिल्लो संसदमा विपक्षीले अवरोध गर्दा गर्दै पनि जबरजस्ती सत्ता पक्षले बैठक चलायो। त्यसबेला तत्कालीन सभामुख देवराज घिमिरे एमालेको निर्देशनमा चलेको आरोप लागेको थियो। अहिलेको सत्तारूढ दल रासोपाले त्यसबेला 100 दिनसम्म संसदमा पलेटी कसेर विरोध जनाउँदा समेत सभामुखले नियमावलीको ख्याल गरेनन्। अहिले पनि सभामुखले त्यसै गरी पेलेर संसद चलाउनु पर्यो। केपी शर्मा ओलीप्रति केही टिप्पणी हुँदा कडा प्रहार गर्न सूर्य थापा र महेश बर्तौलाहरू छाती थाप्न आइपुग्थे। धनराज गुरुङ लगायतका सांसदहरू झण्डै कुटपिटमै उत्रिएका थिए। अहिलेको संसदमा पनि खगेन्द्र सुनार लगायतका सांसद त्योभन्दा फरक देखिन सकेनन्। सांसदहरू हाजिरी गरेर टाप कस्ने प्रवृत्ति रोक्न यसपालि विद्युतीय हाजिरी सुरु गरिएको थियो। तर सरकारको नीति कार्यक्रम पारित गर्ने समयमा रासोपाका सबै सांसद संसदमा थिएनन्। अधिकांश कुर्सी खाली देखिए। विगतमा पनि सांसदको गणपूरक संख्या नपुगेकै कारण पटक पटक बैठक स्थगित हुने गरेको थियो। यसपटक पनि सांसदको प्राथमिकतामा संसद पर्न सकेन। सांसदहरूलाई नीतिगत बहस र जवाबदेहिता होइन, क्यान्टिनको खीर मिठो लाग्छ। धेरैलाई अहिले पनि संसद संसद होइन, चिया चौतारा जस्तो लाग्छ। चिटिक्क परेका तन्नेरी युवाको हाउभाउ हेरी नसक्नु छ। संसदमा जान्छन् त्यतै टाँसिन्छन्, प्रशिक्षण दियो उतै टाँसिन्छन्। चुनावी अभियानका क्रममा खगेन्द्र सुनार र रिमा विश्वकर्माका हाउभाउ निकै चर्चामा आएका थिए। पछि स्कुलमा होहल्ला गर्ने साथीको बेन्च साटे झैँ सँगै नबस्न पार्टीले उर्दी जारी गरेको हल्ला सांसदहरू बीच नै चलेको थियो। अहिले केपी खनाल र श्रद्धा कुँवर त्यस्तै प्रश्नको सामना गरिरहेका छन्। संसदीय व्यवस्था अँगालेका विश्वभरका देशहरूमा राष्ट्र प्रमुखले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सरकार प्रमुखहरू धैर्यपूर्वक संसदमै बसेर सुन्ने र सांसदका प्रश्नको जवाब दिने प्रचलन छ। तर काम थियो, त्यसो गरेनन्। अरू काम सन्तुलित सत्तापक्ष पेले।
साताको अन्तिम दिन शुक्रबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सीमान्त सुधार देखिएको छ। आज बजार परिसूचक 1.77 अङ्क अर्थात् 0.06% बढेर 2731.94 बिन्दुमा पुगेको हो। आज नेप्सेका 13 उपसूचक मध्ये 7 उपसूचक सामान्य रूपमा बढे भने 6 उपसूचकमा गिरावट आएको देखिएको छ। तर घटबढ भएका उपसूचकमध्ये कुनैको पनि 1% भन्दा बढी घटबढ भएन। बजारमा आज कुल 338 कम्पनीका 79,34,444 किता सेयर खरिद बिक्री भयो। आज दिनभरमा 43,674 कारोबार भए, जसबाट कुल 3 अर्ब 9 करोड 79 लाख 53,486 रुपैयाँ बराबर किनबेच भयो। आज कारोबार भएका कम्पनीमध्ये 127 कम्पनीको सेयर मूल्य बढेको छ भने 120 कम्पनीको मूल्यमा गिरावट आएको छ। 22वटा कम्पनीको मूल्य भने स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई छोटो विश्राम।
नमस्कार,
नमस्कार, यो समाचारमा स्वागत छ। म सरोज पौडेल
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। नेपालमा बेरुजुको अवस्था झन्झन बढ्दै, कुल बेरुजु 7 खर्ब 55 अर्ब पुग्यो। एक वर्षमै थपियो 88 अर्ब 9 करोड। जेनजी आन्दोलनमा कागजात जल्दा 1.5 खर्बको लेखा परीक्षण प्रभावित।
सरकार गठन भएको 1.5 महिना बित्दा पनि मन्त्री परिषदले अझै पाएन पूर्णता। मन्त्रालयको संख्या घटाएर 18 बनाए पनि 3 मन्त्रालय प्रधानमन्त्रीकै काँधमा, गुप्तचर विभाग फेरि प्रधानमन्त्री मातहतमा।
मध्य मनसुनमा वर्षा कम हुने पूर्वानुमानका बीच 2 लाख बढी जनसङ्ख्या प्रभावित हुने अनुमान। सबै निकायलाई तयारी अवस्थामा रहने गरी जिम्मेवारी तोकियो। काठमाडौँ महानगरले थाल्यो पूर्व तयारी।
विश्वव्यापी चर्चाका बीच ट्रम्पको चीन भ्रमण ठोस सम्झौता बिनै सम्पन्न। चीनसँग उत्कृष्ट व्यापार सम्झौता भएको भनाई। इरानलाई सैन्य उपकरण नदिन चीनले प्रतिबद्धता जनाएको ट्रम्पको दावी।
र एन्फा नेतृत्वमाथि राखेपले लगाएको निलम्बन फुकुवा। खेलकुद मन्त्रीसँग छलफल गरेपछि सहमति भएको दावी। नेपाली महिला टोलीले साफ च्याम्पियनसिप खेल्ने पाउने सम्भावना बढ्यो।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।